पछिल्लो 9 वर्षमा 7 वर्ष घाटामा रहेको मुलुकको चालु खाता पछिल्लो 2 वर्षदेखि भने लगातार बचतमा देखिएको छ। अर्थतन्त्रको समग्र लयमा सुधार नभए पनि बाह्य क्षेत्रमा सुधार देखिएको छ। यही कारणले चालु खातामा निरन्तर सुधार देखिएको हो। नेपाल राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2080-81मा चालु खाता 2 खर्ब 21 अर्ब रुपैयाँले बचतमा रहेको थियो। आर्थिक वर्ष 81-82मा पनि चालु खाता 4 खर्ब 9 अर्ब रुपैयाँले बचतमा रहेको छ। आर्थिक वर्ष 2072-73मा 1 खर्ब 40 अर्ब रुपैयाँले चालु खाता बचतमा रहेको थियो। त्यसपछि बाह्य क्षेत्र असन्तुलनको जोखिमबाट गुज्रिएको अर्थतन्त्रमा चालु खाता निरन्तर घाटामा थियो। अघिल्लो वर्षदेखि चालु खाता बचतमा जानुको मुख्य कारण अर्थतन्त्रमा सुधार भएर भने होइन, अर्थतन्त्रका अन्य क्षेत्रमा देखिएको शिथिलताका कारण यस्तो परिणाम आएको हो। न्यून मागका कारणले व्यापार सुस्त हुँदा आयात घटेको छ, तर यही अवधिमा रेमिट्यान्समा सुधार भइरहेको छ। पछिल्लो समय मासिक 1 खर्ब रुपियाँ माथिको रेमिट्यान्स आइरहेको छ, जसले गर्दा चालु खाता बचतमा देखिएको छ। गत वर्ष मात्र 17 खर्ब 23 अर्ब रुपियाँभन्दा धेरै रेमिट्यान्स भित्रिएको छ। यो रेमिट्यान्स जिडिपीको तुलनामा 28% हो, जुन हालसम्मकै उच्च पनि हो। पछिल्लो समय निरन्तर आयात घट्ने र रेमिट्यान्स बढ्ने भइरहेको छ। पछिल्लो 9 वर्षमा 7 वर्ष नेपालको चालु खाता निरन्तर घाटामा थियो। निरन्तर 7 वर्षको घाटा नेपाली अर्थतन्त्रले 2058 सालपछि बेहोरेको हो। देशले वर्षभरमा वस्तु तथा सेवाको निर्यातबाट गर्ने आम्दानी र त्यसबापत भुक्तानी गर्ने रकमको अन्तर ऋणात्मक हुँदा घाटा हुन्छ। आर्थिक वर्ष 2056-57 भन्दा अघिको 26 वर्षमा 4 वर्ष बाहेक बाँकी समय नेपालको चालु खाता निरन्तर घाटामा थियो। आर्थिक वर्ष 2057-58देखि भने अवस्था फेरियो। त्यसपछिका 16 वर्षमा जम्मा 3 वर्ष मात्र चालु खाता ऋणात्मक भएको थियो। अर्थात् 16 वर्षमध्ये 13 वर्षसम्म मुलुकको वस्तु तथा सेवाको खुद निर्यात बचतमा थियो। अघिल्लो 26 वर्षमा 4 वर्ष मात्र बचतमा रहेको चालु खाता पछिल्लो 16 वर्षमा भने 13 वर्ष बचतमा जानुको एउटा मुख्य कारण रेमिट्यान्स थियो। जुन आर्थिक वर्षदेखि रेमिट्यान्सको प्रवाह बढ्न थाल्यो, त्यही वर्षदेखि चालु खाता बचतमा गएको छ। आर्थिक वर्ष 2057-58मा देशमा 47 अर्ब रुपियाँ बराबरको रेमिट्यान्स भित्रिएको थियो। त्यसैले 2057-58मा चालु खाता बचतमा थियो। त्यसपछिका वर्षमा रेमिट्यान्स प्रवाहमा वृद्धि हुँदै गयो र 16 वर्षमा 13 वर्ष मुलुकको चालु खाता बचतमा नै रह्यो। चालु खातामा अघिल्लो वर्ष यता सुधार देखिए पनि आर्थिक क्षमता बढेर भन्दा पनि आन्तरिक बजारको शिथिलताका कारणले सिर्जना भएको परिणाम हो। यही अवस्थामा रमाउने भन्दा पनि अब यसलाई कसरी दिगो बनाउने भनेर सोच्नुपर्ने बेला आएको छ।